भुन्टु भुन्टु हेर्नुहोस् न भुन्टेको फुर्ती त्यहाँनिर बाहिर त्यहाँनिर कोही आउनुभयो कि भनेर ठनासिरहेको छ। मैले बोलाउँदा मरै बोल्दैन, कत्रो फुर्ती के। भुन्टु हेर्नुहोस् त। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अनि यहाँनिर आज चाहिँ अर्डर छैन मेरो, रमाइलो भ्लग होइन। नानुहरूले त्यहाँनिर कतिचोटि रिक्वेस्ट गर्नुभएको थियो कि अर्डर नहुने दिनमा यसो यहाँनिर घरको केही काम गरेर होइन केही बोलेर राख्नुहोस् न माइजू, एकदमै मनपर्छ त्यसरी राख्दा पनि भन्नुभएको थियो। अनि त्यो भएर चाहिँ नानुहरूको रिक्वेस्टमा आज यसरी राख्दैछु। अनि मुकबाङ गरौँ भनेदेखि फेरि यहाँनिर हाम्रो आवाजहरू आइरहेको हुन्छ, कपडाहरू धुने मेसिनहरू चलिरहेको हुन्छ। अनि त्यो भएर पनि मैले मुकबाङ नगरेर आज यसरी भ्लग गरेको छु। मुकबाङ पनि मैले अवश्य गर्छु, मलाई आफूलाई पनि गर्न मन लागिरहेको छ। र एकजना नानीले भन्नुभएको थियो I love chilli भनेर मुकबाङ हाल्नुहुन्थ्यो पहिला पहिला, एकदमै मिस गरेका छौँ, त्यो भिडियो पनि यस्तै गरी पनि फेरि राख्नुहोस् न माइजू भन्नुभएको छ। Thank you हजुरहरूलाई यति धेरै साथ र सपोर्ट र माया गरिदिनु भएकोमा होइन। अनि आज चाहिँ म बिहान यत्तिकै यहाँनिर के गर्दैछु यो भिडियो हाल्न जाँदैछु होइन। भर्खरै छोरा पुऱ्याएर घरको सामानहरू आफूलाई चाहिने सामानहरू लिएर आएको छु। के के गर्दैछु म हजुरलाई देखाउँछु, हजुर पनि भिडियो हेरेर इन्जोय गरिदिनु है त। अनि हजुरले चाहिँ यो आफ्नो घर सम्झेर खाना अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको आफ्नै घर रेस्टुरेन्ट होइन। अर्डर चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ मैले सामान लिएर आएर चाहिँ खाना बनाएर पठाउने गर्छु है त। सामानहरू लिएर आएको छु। अनि अब बिहान छोरालाई स्कुल जाने टाइमको त्यो पनि देखाउँछु भनेको, जहिले स्कुल जाने टाइममा हतार हुन्छ, बिहान 5 बजी उठ्दा पनि यहाँनिर एकदमै हतार हुने के गाइजहरू। हेर्नुहोस् न, काम भनेको चिज कहिले यो सिद्धिँदै नसिद्धिने के। यो चाहिँ मेरो चिज हो, अहिले हजुरलाई देखाउँछु होइन। म आज पुरा एक राउन्ड झम्सीखेल चारेर घुमेर आएको छु फुर्सदको दिनमा। अरू टाइममा चाहिँ मैले खाना पठाउनु पर्ने हुन्छ, अनि त्यो भएर चाहिँ धेरै घुमिरहन म पाउँदैन होइन। अनि अब त्यो भएर पनि म आज धेरै पछि यहाँनिर झम्सीखेल चारेर मलाई आफूलाई यहाँनिर इम्पोर्टेन्ट चिज लिएर आएको छु, देखाउँछु। अनि घुम्दा घुम्दा फेरि यहाँनिर मकै पनि पाएको छु फेरि होइन। आज आमा छोराले मकै खाजा खानुपर्छ, कहिलेकाहीँ डिफ्रेन्ट डिफ्रेन्ट खाजा खुवाउँदा पनि राम्रो हुन्छ बच्चाको लागि होइन। बोइल गरेर खुवाउँछु छोरोको लागि। अनि यहाँनिर कति 100 रुपियाँमा 1 2 3 4 5 5 पिस दिनुभएको छ। अनि गुलियो छ यो बिना सिजनको भन्नुभएको थियो। अनि अब बोइल गर्नुपर्छ, मैले बोक्रा उतै छिलेर लिएर आएको थिएँ। दिउँसोको खाजा यो चाहिँ म ढाकिन्छु कि क्या हो, क्यामेरा अलिकति पछाडि सार्छु है त। के के छ, के के अनौठो चिजहरू छ कि म त यस्तो आफूलाई युज गर्ने पनि फेरि सस्तो सस्तो युज गरिरहेको हुन्छु होइन। अब कुनै टाइम पैसा हुन्छ हुँदैन त्यो भन्न सकिँदैन, त्यही भएर सानो कुरामा चाहिँ रमाउने कोसिस गर्नुपर्छ होइन। यहाँनिर दाल लिएर आएको छु, दाल साग खाने भनेको छ छोरोले आज। अनि यो चाहिँ हाम्रो सुकेको खुर्सानी, सुकेको खुर्सानीलाई मजाले यो भेट्नु निकालेर चाहिँ सुकाएर ब्लेन्डर गर्नुपर्छ। म चाहिँ घरमै पिन्ने गर्छु नि त यो हाम्रो जिरा धनियाँ खुर्सानीहरू सबै होइन। अनि यो भगवान्को चिज हो, यो छुट्टै राख्नुपर्छ। धुप अनि त्यसपछि यो हाम्रो बत्ती के भन्नुहुन्छ बाती, यो छुट्टै राख्नुपर्छ। यहाँनिर मन्दिरमा लगेर सकिनु भएको थियो, आज लिएर आएको छु। अनि चिनी ए सरी नुन। अब बाहिर भ्लग बनाउँदै हिँड्न मैले कस्तो बिर्सेछु कि हेर्नुहोस् न, बाहिरको गरेको भए कस्तो रमाइलो हुन्थ्यो है हजुरहरूको लागि। रमाइलो भ्लग मानिदिनु होला आजको। नानीहरूले यत्रो रिक्वेस्ट गर्नुभएको थियो। चिनी चाहिँ हाम्रो यो के भन्नुहुन्छ खिरमा चाहिन्छ, धेरै पनि ल्याउँदिनँ म, यति सानोमै रमाउने मान्छे हो होइन। अर्डर आउँछ अनि त्यसपछि थप्दै जान्छु। अनि यो चाहिँ हाम्रो लाल मिर्च, यहाँनिर चाहिँ फेरि हाम्रो बिस्किट छोराको लागि आज मैले यो छुट्टा टाइपको लिखिदिएको छु, मिल्क बिस्किट। एउटै पनि मन पर्दैन नि त बच्चाहरूको लागि होइन, नत्र भनेदेखि गुड डे। अनि त्यसपछि हाम्रो के भन्नुहुन्छ त्यो भित्र चक्लेट हुने टाइपको के, त्यो कालो कालो बिस्किट खै के के हो नाम याद पनि छैन फेरि। अनि कपुर गाइजहरू यहाँनिर अर्को कुरा फेरि नानुले जुन विदेशदेखि मलाई माया गरेर माया पठाइदिनु भएको थियो, दराज मैले लिगिसकेको छु, मैले त्यो भ्लग मात्रै नगरेर हो। अनि यो कपुर राखिदिन्छु दराजमा, त्यहाँनिर किराकिरी लाग्दैन भनेर नि। हेर्नुहोस् न यो लिएर आएको छु, मलाई एकदम मनपर्छ यो कपुरको सेन्ट चाहिँ। अनि यो चाहिँ फेरि अब म असन जानुपर्ने छ क्या त्यो प्याकिङको सामानहरू लिनको लागि। अनि अब अहिले म जाँदिनँ, भाइटिका पछि जान्छु। भाँडा हल्का हुनुहुन्छ घरमै प्याकिङको। अनि प्लास्टिक सकिनु भएको थियो, जुन मैले प्लास्टिकमा राखेर पठाउँछु नि त, 10 केजीको एक प्याकेट मात्रै लिएर आएको छु। असन गयो भनेदेखि चाहिँ ल्याउनुपर्छ मजाले।
अनि स्याम्पू फेरि म बट्टाको युज गर्दैन। अनि यसरी यहाँनिर 100 पिस लिएर आएको छु, बाथरुममा झुन्डाउनु पर्छ। स्याम्पू मैले यही नै युज गर्छु, यही नै राम्रो हुन्छ, पहिल्यैदेखि यही युज गर्छु मैले। अनि अब यहाँनिर इम्पोर्टेन्ट कुरा देखाउन जाँदैछु हजुरहरूलाई। फेयर एन्ड लभली 3 प्याकेट लिएर आएको छु। मैले त्यो अर्को ठुलो टाइपको लिँदिनँ, मैले अघि फर्स्टमा पनि भनेको छु, म चाहिँ सानो कुरामा रमाउने गर्छु होइन। मैले युज गर्ने भनेको चाहिँ यही फेयर एन्ड लभली र प्लस गाजल लिपस्टिक दिउँसोको टाइममा जुन अहिले गरिरहेको छु। अनि यो चाहिँ राति एलोभेरासँग लगाउनुपर्छ र जाडो पनि आइरहनु भएको छ। अनि अब दिउँसोमा पनि हातमा लगाउनुपर्छ। यहाँनिर हेर्नुहोस् त, हात पनि हेर्न नआउने हुनुभएको छ, यो एकदमै फुट्ने अवस्था अब चिसोले चाहिँ होइन। अनि अब यो ठुलोलाई 150 कति पर्छ, म सानै लिएर आउने गर्छु। यो चाहिँ हाम्रो रबर कहिलेकाहीँ चाहिन्छ। भ्यासलिन लिपस्टिक पुछिसकेपछि चाहिँ राति सुत्ने टाइममा लगाउनु पर्छ। यो भ्यासलिन हो कि के हो, कस्तो मिठो स्मेल। भ्यासलिन त लेख्नु भएको छैन, स्मेल चाहिँ एकदम मिठो। अनि यहाँनिर ठुलो फेरि यो लिपस्टिक आज मैले अरू टाइममा चाहिँ 100 रुपियाँको लगाउने गर्थेँ, मेरो यो एकदमै एलर्जी भएर गाह्रो भइरहेको थियो। अहिले जुन लगाइरहेको छु यो चाहिँ मेरो रिना आमा दिदीले किनिदिनु भएको थियो एक वर्ष अगाडि होइन। यो चाहिँ 350 को सकेर पनि मैले त्यो हातले कोट्याउँदै लगाउँदै गरेको थिएँ। यस्तो लगाएँ भनेदेखि चाहिँ केही नहुने ओठमा होइन, जुन त्यो 100 रुपियाँको मैले फ्याल्नको लागि त्यहाँ राखिरहेको छु, त्यो लगाएँ भनेदेखि चाहिँ एकदमै बर्बर बर्बर चिलाउने, एकदम एलर्जी हुने। अनि त्यो हुनाले चाहिँ अनि 160 को पनि रहेछ लिपस्टिक, अनि यो 200 को पनि रहेछ। अनि मैले पसलमा आन्टीलाई भनेको थिएँ यस्तो यस्तो भएको छ आन्टी भनेर, त्यसो भए यो 200 को लगेर हेर्नुहोस् न कस्तो हुन्छ, विचार गर्नुहोस् भन्नुभएको थियो। अब होइन भनेदेखि चाहिँ अब 350 को पनि अब लगाउनै पर्छ, किन भन्दा यहाँनिर अब एकदमै गाह्रो भइरहेको छ नि त। अनि त्यो भएर अनि कलर फेरि मेरो यही नै हुन्छ कि यो के भन्नुहुन्छ मरुन कलेजी कलर हुन्छ होइन। अब म कालो मान्छेलाई फेरि त्यो पिङ्क कलर रातो कलर त्योहरू सुहाउँदैन। अब म भाइटिकापछि एकचोटि म धेरै काम छ मेरो, भाइटिकापछि माइती पनि जानु छ र प्लस मलाई हस्पिटल पनि जानु छ यो चेकअप गर्न र फुल बडी चेकअप गर्नको लागि के कस्तो भइरहेको छ अहिले मेरो यो बडीमा भनेर चाहिँ होइन। राखौँ, यो आफ्नो सामान हो। अनि अर्को कुरा फेरि अस्तिको ब्लगमा पनि भनेको छु, हप्तामा दुईचोटि चाहिँ मैले फेस प्याक लगाउने गर्छु, पार्लर म जाँदिनँ। फेस प्याक चाहिँ हाम्रो टमाटर प्लस के भन्नुहुन्छ हाम्रो यो कस्तो नआएको भन्न चनाको जुन हुन्छ नि बेसन त्यो दुईटा युज गरेर लगाउने गर्छु हप्तामा दुईचोटि। अनि अरू त मैले केही पनि गर्दिनँ होइन। अनि अब उमेर पनि ढल्किँदैछ, त्यो फेस प्याक चाहिँ होममेड लगाउने गर्छु। अब यहाँनिर फेरि अर्को इम्पोर्टेन्ट कुरा छ, आज छोरोलाई साग र दाल खान मन लाग्यो अरे। अनि अब म त भेजी मान्छे, मलाई एकदम खुसी लाग्छ छोरोले यस्तो अर्डर गर्दाखेरि होइन। अनि अब यो कतिको भन्नुहोस् न, 80 रुपियाँको हेर्नुहोस् त। अब के गर्नु, मासु खाने मान्छेलाई चाहिँ एकदम सुख छ, 100 रुपियाँको लिएर आएर त्यहाँनिर ग्रेभी गराएर खाँदाखेरि होइन मजाले पुग्छ कि। अब यो 100 रुपियाँको ए के अरे 80 रुपियाँको छ यो साग, किन यस्तो बन्नु भएको साग खै, म त कस्तो बुझ्नै नसकिरहेँ। हेर्नुहोस् न यहाँनिर 80 रुपियाँको साग। अस्ति मैले दिजूको लागि एक मुठाको 50मा लिएर आएको थिएँ, दुईवटा जस्तो। आज चाहिँ यो एक मुठा पनि पुरा हुनुहुन्न होला सायद, 80 रुपियाँको यस्तो छ। अब फर्स्टमा चाहिँ यहाँनिर हजुरसँग बसी बसी दुई चारवटा केही कुरा गरी गरी साग केलाएर मैले टुक्रा टुक्रा पारेर फ्रिजमा राखिदिन्छु, यो बेलुकाको लागि हो नि त। अब अहिले पखाल्यो भने बिग्रिन्छ फेरि होइन। अनि नानुहरूले यहाँ फेरि दुई चार शब्द केही बोलेर राख्नुहोस् माइजू भन्नुभएको थियो। अनि त्यो भएर आज फुर्सद, अर्डर छैन नि त, हजुरले अर्डर दिनुभयो भनेदेखि चाहिँ अर्डर हुन्छ मेरो होइन। चिया पनि मैले पिएको छैन, साग केलाएर राखिसकेपछि मात्रै पिउँछु, किन भन्दा यो साग बाहिर राखेपछि यहाँनिर एकदमै ओइलिने अवस्था हुन्छ। यति मुठाको 80 रुपियाँ गाह्रो छ यहाँनिर। सामानहरू सबै महँगो के फेरि होइन। अनि म झम्सिखेल किन गएको थिएँ भन्दा पनि लिपस्टिक अनि यो मेरो यो सामानहरू लिनको लागि र प्लस मैले चाहिँ सन्डे पठाउनु पर्नेछ आमाको लागि, जुन विदेशबाट अर्डर गर्नुभएको छ। अनि आमाको लागि फेरि मैले घरबाट बनाउनु पर्ने चाहिँ एक चिज मात्रै, आलुको मिक्स अचार, अरू चाहिँ मैले सबै बाहिर अर्डर गरेर आइसकेको छु।
अनि के के भन्दा पनि यहाँनिर मिठाई 1 केजी, खजुरी 1 केजी र प्लस हाम्रो लक्ष्मी पूजाको लागि फुल हैन, अनि त्यसपछि हाम्रो सेलरोटी 15वटा यहाँनिर अर्डर गरेर आइसकेको छु। अनि यहाँनिर हाम्रो मिठाई पसलको फ्याक्ट्री हुनुहुन्छ, फ्याक्ट्रीबाट चाहिँ हाम्रो जाउलाखेल पुग्ने हो के। अनि हामी चाहिँ जाउलाखेल जानुपर्छ मिठाई लिनुको लागि, तर मैले चाहिँ रिक्वेस्ट गरेर हैन, म यहीँको हो नि त, मलाई चिन्नुहुन्छ हैन, रिक्वेस्ट गरेर यस्तो यस्तो गरिदिनुहोस् न आमालाई पठाउनुको लागि भनेर अर्डर दिएर आएको छु फेरि। अनि प्लस फेरि झम्सिखेलमा खसीको मासु खुट्टा अनि त्यो पनि अर्डर गरेर आएको छु। खसीको मासु फेरि हामीले अर्डर गर्नै पर्छ यहाँनिर। हजुरले खसीको मासुको लागि पनि मलाई एक दिन अर्डर गर्नुपर्ने हुन्छ, किन भन्दा मैले अर्डर गर्नुपर्छ उता हैन। कुखुराको चाहिँ जति पनि पाउनुहुन्छ, खसी चाहिँ हजुरको कस्तो भन्दा पनि महँगो हुने भएर चाहिँ जम्मा एउटा पसलले मात्रै बेच्नुहुन्छ कि, अनि त्यो भएर खसीको मासु पाउन गाह्रो हुन्छ। एक दिन अगाडि गरिदिनु भयो भनेदेखि चाहिँ मैले पनि अर्डर गर्न सजिलो हुन्छ हैन। अनि खसीको मासु फेरि यहाँनिर हाम्रो अस्तिको भ्लगमा पनि भनेको थिएँ, बढेर आउनु भएको छ। अनि पसलमै पनि भन्नुहुन्छ खसी नै यस्तो महँगो भयो कसरी लिएर आएर बेच्ने होला भन्नुहुन्छ कि हैन। खसी मात्रै नभएर यहाँनिर सबै चिज हाम्रो नेपालमा एकदमै महँगो के, खानुको लागि बाँच्नको लागि धेरै गाह्रो छ यहाँनिर। हेर्नुहोस् न, अब मैले त साग त हजुरलाई भनिहालेँ, यदि सागको चाहिँ हाम्रो 80 रुपियाँ। फेरि जहिले साग महँगो भइरहेको हुन्छ त्यो टाइममा छोरालाई साग दाल खान मन लाग्छ। छोराले खान्छ सबै चिज, खुसी लाग्छ मलाई। अब यो बच्चाहरूको लागि साग खुवाउनु पनि एकदमै गाह्रो हुन्छ नि त हैन, तर छोरोले बिहानै मलाई अर्डर गरेर गएको छ, साग खाने मम्मी आज भनेको छ। मुकबाङ पनि गर्नु भन्नुभएको छ, मैले फर्स्टमा पनि भनेको थिएँ। मुकबाङको लागि फेरि यहाँनिर एक दिन अगाडिबाट नै यहाँ पुरा सोच्नुपर्छ हैन, के के खानाहरू गर्ने, कस्तो गर्ने, अनि त्यो खानाहरू पकाउन टाइम लाग्छ। हुन त हुन्छ नि है, जुन अर्डरको खानाहरू मैले भेज खाना पठाइरहेको छु त्योहरू बनाएर गर्दा पनि हुन्छ हैन। कहिलेकाहीँ चाहिँ शरीर एकदमै थकित हुन्छ, अनि अब अर्डर नहुँदाखेरि यस्तै यस्तै कामहरू भइरहेको हुन्छ। अनि बिहान उठेर 5 बजी उठेर घर यहाँनिर पुछपाछको कार्यक्रम भइरहेको हुन्छ, अनि त्यो भएर पनि एकदम थकित हुने कि। नानुले फेरि I love chilli भनेर भन्नुहुन्थ्यो, एकदमै मिस गरेको छु माइजू भन्नुभएको थियो अस्तिको भ्लगमा कमेन्टमा चाहिँ। अब यो साग फेरि पकाउँदा फेरि यति मात्रै हुने अवस्था। यो सागलाई मैले पकाएर कस्तो गरी खान्छु भन्दा पनि जस्तो मैले दिजूलाई पठाइरहेको छु ठ्याक्कै त्यस्तै एकदमै यहाँनिर छोपेर हैन भतक्क पकाएर चाहिँ खान्छु। हाफ बोइल खाँदा पनि हुन्छ हुन त हैन, हाफ बोइल भन्नाले हामीले नढाकी बनाइन्छ नि हैन, त्यसरी खानुहुन्छ कतिले, तर मलाई चाहिँ यो एकदमै फतक्क गलेको मनपर्छ साग गेडागुडी सबै चिजहरू। हेर्नुहोस् त यहाँनिर खुर्सानी सबै भेट्नु निकालेर चाहिँ यसरी राखेको छु। यो चाहिँ बाहिरीमा फ्याल्नुपर्छ, किन भन्दा मोल हुने अवस्था हैन सागको, अनि त्यसपछि योहरू सबै खुर्सानी पनि उम्रिने अवस्था। नानुहरूले यसरी मजाले लामो भिडियो राख्नुहोस् माइजू, हजुर बोलेको एकदम मनपर्छ र घरको यस्तै टाइपको भिडियो राख्नुहोस् भन्नुभएको थियो, त्यो हुनाले चाहिँ आज म यसरी भिडियो बनाउन जाँदैछु। खुर्सानी लिएर आएको छु बाहिर। भुन्डेलाई हेर्नुहोस् न त्यहाँनिर कति आनन्दको जिन्दगी, खाने सुत्ने, न टेन्सन छ न तनाव छ। भुन्टु भुन्टु मरे टेर्दैन कि फेरि। यहाँनिर मान्छेहरू आउनुभयो भने धपाउने काम हो कि भुन्टेको। यहाँनिर एकजना मान्छे यो अगाडि उभिएको देख्नै हुँदैन, एकदमै रिसाएर भगाइदिन्छ। हेर्नुहोस् त आज घाम कस्तो मजाले लागिरहनु भएको छ। अनि अब ऊ त्यहाँ माथि सुकाउनु पर्छ मैले यो चाहिँ होइन, अब फोन राखेर गर्नुपर्छ, किन भन्दा म सानो छु, होचो छु, अलिकति हाइट पुग्दैन मेरो। अब यहाँनिर भुइँमा राखौँ भनेदेखि फेरि कुखुराले चलाउने हो कि भन्ने सोचेर हो भुइँमा राखिदियो कि क्या हो। अब चाहिँ म फेरि भित्र जाँदैछु। भुन्टेलाई बोलायो भने मरे हेर्दैन क्यारे। भुन्टु भुन्टु हेर्नुहोस् न भुन्टेको फुर्ती त्यहाँनिर, बाहिर त्यहाँनिर कोही आउनुभयो कि भनेर ठनासिरहेको छ। मैले बोलाउँदा मरे बोल्दैन, कत्रो फुर्ती के। भुन्टु हेर्नुहोस् त बाहिर मान्छे ठनासेर बसेको छ कि यहाँनिर, त्यहाँ आइरहनु भएको छ नि त, त्यही भएर। यहाँनिर मैले सबै केलाइकुली गरेको देखाउँदा फेरि भिडियो एकदमै लामो हुन्छ होइन, कतिपयले फेरि लामो मन पराउनुहुन्न, अनि त्यो भएर पनि मैले यसरी डाइरेक्ट यो अदुवा लसुन केलाइसकेको छु। अनि अब यहाँनिर सामानहरू मिलाउनु पर्छ। पूजाको सामान चाहिँ मैले लगेर राखिसकेको छु। यो चाहिँ हाम्रो प्याकिङमा हजुरलाई यो झोलामा राखेर पठाउनु पर्छ।
कपुर चाहिँ मैले दराजमा राख्नुपर्छ। नानुले अस्ति माया पठाइदिनु भएको थियो, मैले चाहिँ समेटेर एउटा दराज लिएर आएको छु, एकदमै राम्रो बलियो होइन। अनि त्यसपछि यहाँनिर फेरि मकै मैले घरबेटी आमालाई पनि दिइसकेको छु। एक्लै खाँदा फेरि यहाँनिर एकदमै नमजा हुने अवस्था। कति 6 पिस रहेछ कि, मैले 5 पिस जस्तो लागेको थियो, एउटा चाहिँ थपिदिनु भएको रहेछ आमाले मलाई। 3 पिस चाहिँ यहाँ हुनुहुन्छ, 3 पिस चाहिँ मैले आमालाई दिइसकेको छु। बेलुका खाजा यहीँ खाने भन्नुभएको छ, आज म पनि यहीँ खान्छु होइन। अब त्यही हो गाइजहरू, मन पराइदिनुहुन्छ हजुरहरूले। अनि काम त अब कति छ कति घरमा हेर्नुहोस् त कति धेरै हुन्छ कि कामहरू। भिडियो लामो भयो भनेदेखि चाहिँ अलिकति नमजा पनि होला हजुरहरूलाई भनेर अब चाहिँ भिडियो एन्ड गरेर चाहिँ यहाँनिर यो सबै गर्नुपर्छ फेरि। यो चाहिँ आजको रमाइलो भिडियो, अर्डर नहुँदाखेरि यहाँनिर के के गर्छु भनेर। अरू टाइममा पनि मेरो डेली रुटिन नै यही नै हो होइन। अब कामहरू त्यहाँनिर अझै धेरै बाँकी हुनुहुन्छ, सामानहरू मिलाउनु पर्यो, अदुवा लसुन पिन्नु पर्यो, बत्ती आउनु भएको छ होइन। अनि त्योहरू सबै भिडियो गर्दाखेरि यहाँनिर हाम्रो 40-50 मिनटको हुन सक्नुहुन्छ। फेरि धेरै लामो भयो भनेदेखि चाहिँ यहाँनिर हेर्न पनि नमजा आउँछ होइन। अनि त्यो भएर हो अब चाहिँ सामानहरू सबै मिलाएर चाहिँ खुर्सानी किरिङ टोकेर चाहिँ भात बजाउनु पर्छ। अनि I love chilli गाइजहरू, तिखो खुर्सानी लिएर आएको छु मैले, एकदमै पिरो, अस्तिको भ्लगमा पनि देख्नु भएको छ। दाल खुर्सानी अनि त्यसपछि चना मजाले खानुपर्छ। अनि त्यही हो गाइजहरू, यस्तै हो डेली रुटिन नै यही नै हुन्छ, जुन आज गरिरहेको छु त्यही नै हुन्छ। अनि प्लस फेरि इम्पोर्टेन्ट काम भिडियो एडिट हुन्छ होइन, त्यो गर्नुपर्छ। जे होस् अर्डर नहुने टाइममा चाहिँ यस्तो कामहरू गरिरहेको हुन्छु। अब जस्तो हाम्रो धनियाँ यो के भन्नुहुन्छ जिराहरू त्यो सकिनुहुन्छ, त्यो लिएर आउने, पिनेर राख्ने, खुर्सानी पिन्ने, काम त बाँकी छ, खुर्सानी बल्ल सुकाएको छु, सबै कामहरू यहाँनिर बाँकी छ। अनि आजको भिडियोलाई चाहिँ हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ र खाना पनि अर्डर गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो।